मेन कुरा चाहिँ तपाईँहरूलाई प्रतिनिधित्व गर्ने मान्छेलाई काम पनि गर्न आउँछ, सिकेको पनि छ र तपाईँहरूको आवाजलाई चाहिँ सबैमा पुर्याउनु पनि सक्नु हुनुपर्यो। त्यो ठाउँमा बजेट लानुपर्ने होला, त्यो ठाउँको बारेमा बोल्न सक्नुपर्ने होला, त्यहाँको समस्या बोलिदिने मात्रै होइन, त्यहाँको समस्याको समाधान पनि गर्न सक्ने खालको व्यक्तिले चाहिँ तपाईँलाई रिप्रेजेन्ट गर्दैछ भनेपछि चाहिँ अब त्यो हिसाबले सोच्नु होला। उहाँ एकदमै राम्रो क्यान्डिडेट हो तपाईँहरूको लागि। ठ्याक्कै जस्तो चाहिन्छ, एउटा युवा पनि चाहियो, बोल्न सक्ने पनि चाहियो, काम गराइ।
बालेन्द्र ओली भन्ने कुरा चाहिँ व्यापक रूपमा अहिले चर्चामा छ। यो अनन्तकालको लडाइँ हो बालेन्द्र ओलीको।
त्यो चाहिँ असहिष्णुता हो के,
अब झापा 5मै बालेन उठ्ने भन्ने कुराले अहिले व्यापक मिडियाबाजी भइरहेको।
नयाँ होइन नि त। सागर ढकालले त देउपाको विरुद्ध डडेलधुरा भन्थे भने जानी जानी जोरी खोज्न जानु गलत कि त्यही हाइटको नेता जानु अर्कै कुरा हुन्थ्यो। ओलीसँग लड्न प्रचण्ड जाऊ न बरु, माकुने जाऊ, बालेन शाह किन जाने हो त्यहाँ? बालेन शाह मोहत्तरी जाऊ, हामी गएर बरु लागिमेली गएर जिताइदिन्छौँ। त्यहीँ गएर लड्ने भने त जोरी खोज्ने कुरा हो नि, त्यसले द्वन्द्व बढ्छ। गगन थापाले चाहिँ एउटा युगान्तकारी निर्णय गरे, यो युगको आवाज हो जे गगन थापाले गर्दैछ, किनभने त्यो गर्नु अनिवार्य थियो। त्यो गरेन भने काङ्ग्रेस सकिन्थ्यो, काङ्ग्रेस सक्ने कि शेरबहादुर सक्ने भन्ने कुरा थियो। कुलमानको समस्या चाहिँ के हो त? उहाँ के बुझेर अन्तरिम सरकारमा जानुभयो, के बुझेर रासोपासँग गर्नुभयो, के बुझेर त्यो सरकार छोड्नुभयो, कहाँ धोका भयो त भन्नु पऱ्यो नि त हामीलाई। अनि अदालत जानुहुन्छ, त्यो अदालतले कुलमानले न्याय दिन्छ भन्ठानेको, कुलमानले उनलाई हिजो न्याय दिएको थियो त्यो अदालतले। त्यो अदालत भनेको न्याय दिने ठाउँ हो नेपालको, त्योभन्दा अन्याय दिने त अर्को ठाउँै छैन नेपालमा। अनि ती गएर म न्याय मागको भिख माग्नु भनेको त्यो के हो कुलमानको बुझाइ? ताइवान चाइनाले बजाइदियो, युक्रेन रसियाले बजाइदियो, अरूले अरू बजाइदियो भने आफ्नै देशको नाम किन लिउँ लाजै मर्दो। प्रेमा शाहले भने जस्तो आऊ मलाई बलात्कार गर, त्यति साह्रो त भन्नु भएन। कुरा त त्यही हो नि, तर भनिहाल्नु त भएन नि। प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह भएको हुनाले प्रधानमन्त्री प्रधानमन्त्री बिचमा टकराव गर्ने चाहिँ चलन हुन्छ दुनियाँमा। तर अर्को पनि चलन के हुन्छ भनेदेखि महत्त्वपूर्ण नेतालाई चाहिँ त्यस्तो अवरोध खडा नगर्ने, उसलाई त्यहाँ आउने वातावरण मिलाइदिने, तटस्थ हुन्छौँ अब हामी। तर कुलमानको पछि लाग्नेहरू खबरदार, कुलमानको कुरा उठाइस् भने यो कुलमानलाई खेदेको हुन्छ, हामी सहँदैनौँ। पो भन्दा त यिनीहरू त फेरि अब भनेपछि किन बोल्ने त हामीले?
अदालत जाने तयारीमा छन् कुलमान।
अब घात भयो के भयो भने कुलमानको कुरा हो नि, यो हामीलाई बोकाउने हो र? घात भयो किन घात खपे त? लु अदालत जान्छन् भने पनि म अदालतलाई पनि भन्छु तिमीले ढिलो नगरिकन निर्णय दिनु। काङ्ग्रेस विभाजनको कुरा पनि र कुलमानको कुरा पनि अरू कुरा पनि। अब अदालत कति च्याके थापेर बस्छ? अब प्रधान न्यायाधीशको पदावधि पुग्ने बेला भइरहेछ, अब अर्को न्यायाधीश कुन पार्टीको जम्मैलाई थाहा छ।
काङ्ग्रेस विभाजन भयो होइन, अब
भावनात्मक रूपमा त उनीहरू विभाजित भइसकेका छन्, अब भौतिक रूपमा त विभाजन गएको छैन नि त अहिले पनि। मूल प्रवाहको काङ्ग्रेस चाहिँ गगनकै हुन्छ होला, विभाजन चाहिँ भइहाल्छ जस्तो लाग्दैन मलाई। अब अर्को युगमा चाहिँ नेपालको राजनीति प्रवेश गर्दैछ धेरै चाँडो। के काम गर्दो रहेछ त पैसाले सङ्कट पर्दाखेरि? गगन थापासँग के पैसा थियो होला र? जुन पैसा शेरबहादुरसँग थियो होला, प्रकाश मानहरूसँग थियो होला, खोइ त चिया पनि गर्न सकेन नि त उनीहरूले। हामीले गर्न सकेनौँ साथी हो, तपाईँहरूले गर्न सक्नुभएकोमा सलाम छ। ल कस्तो आँखा चिम्लेको नेपालीहरूले मैले नबुझेको। अहिले पनि काङ्ग्रेसका कतिले राजा चाहिन्छ, राजालाई म पूर्व भन्दिनँ त यिनै शेखरले पनि भनिरहेछन्। लोग्ने स्वास्नी नहुने भन्ने पनि ल्याए, आयो नि त लक्षण।
आयो।
के हुन्छ त भोलि? शेखर टुक्रे, गगन फैले। सङ्कट ल्याउनेलाई चाहिँ दण्डित गर्नुपर्ने कि नपर्ने महेश बाबु? त्यसो भने म त्यो सोधिदिन्छु गगन थापा तर्फबाट। सङ्कट त उनीहरूले ल्याएको हो नि। भिन्न मतलाई कालो मोसो लगाउँदै हिँड्नु बहादुरी हो महेश बाबु? मान्छेले हेर्दा राजा र राणाको बिचमा दुश्मनी छ, भित्र गएर हेऱ्यो भने साह्रै ठुलो मित्रभाव छ त्यहाँ। 6 कम्युनिस्ट घटकहरू 21को निर्वाचन बहिष्कार गर्ने भन्ने एउटा नारालाई लिएर नेपाल बन्द गर्ने भन्ने कुरा आइसक्यो फेरि। अब यिनीहरूलाई यो थाहा भएन कि नेपाल बन्द कति अलोकप्रिय नारा हो, यिनीहरूलाई यो थाहा भएन। निर्वाचन भाँडेपछि के हुन्छ त्यहाँ पनि थाहा भएन उनीहरूलाई। यही गर्नाले भेनेजुएला भयो, त्यहाँको राष्ट्रपति म भएँ भनिदिइसक्यो डोनाल्ड ट्रम्पले, क्युबा हान्छु भनिदिइसक्यो, इरानमा 5000 मान्छेको ज्यान गइसक्यो भन्ने छ। बालेन शाह जस्तोले एउटा फिटो केटाले झापामा गएर तँलाई म भन्ने, उहिले भए त्यहाँ ल्यान्डिङ हुनु पनि कसरी लखेट्थे त दुर्गा प्रसाईलाई हिजो यिनीहरू कालो मोसो लगाउँथे यिनीहरू। अब अहिले के गर्छन् त? कसले कसलाई कालो मोसो लगाउँछन् त? सेना परिचालन यो परिदृश्य जसले खडा गरेको हो त्यसलाई मात्रै थाहा छ निर्वाचन हुन्छ कि हुँदैन भनेर। त्यत्रो सेना चाहिँ जागिर खाएर बसेको छ, आफ्नो राष्ट्रपतिलाई किडन्याप गरेर लगेको कुरा भोलिपल्ट मात्रै थाहा पाउँछ। अनि के औचित्य हो त्यो सेनाको? अब त ट्रम्पले भनिदिइसके त्यहाँको कार्यकारी राष्ट्रपति नै मै हुँ। अब के भयो त भेनेजुएलाको स्वतन्त्रता? यो राष्ट्रमाथि केही बेइमानी हो, धोका हो। That's it, simple यति हो। राष्ट्र जलाएको खरानीको घरको तलो थापेर प्रधानमन्त्री हुने कि नहुने यो प्रश्न चाहिँ अहिले पनि अनुत्तरित छ। किन बच्चा मारेको भन्छ, अनि बच्चा पार्लियामेन्ट हाउस हान्न जाने हो त भने त्यो प्रश्नमा त डिबेटै भएको छैन नि त। मुलुकलाई अप्ठ्यारोमा द्वन्द्वमा फसाइदिने हो नेताले।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
काङ्ग्रेस विशेष महाधिवेशनमा देउबाको र संस्थापनको उपस्थिति भएन। नयाँ नेतृत्व चयनका लागि काङ्ग्रेसको विशेष महाधिवेशनको बन्द सत्र अगाडि बढिसकेको छ भनेपछि लगभग काङ्ग्रेस विभाजन भयो होइन?
अब उनीहरूले के गर्छन्, अब उनीहरू सहेर निष्क्रिय भएर पनि बस्न, किन कम्युनिस्ट जस्तो त हुँदैन नि त काङ्ग्रेस भन्ने त। त्यस कारण उनीहरूले विभाजन हुने भए अहिलेसम्म विभाजनको कुरा भइ नै सक्थ्यो होला। अब अहिले भावनात्मक रूपमा त उनीहरू विभाजित भइसकेका छन्, अब भौतिक रूपमा त विभाजन गएको छैन नि त अहिले पनि। मेरो विचारमा एउटा सानो झुन्ड चाहिँ त्यहाँ अलग रहिरहन्छ होला, मूल प्रवाहको काङ्ग्रेस चाहिँ गगनकै हुन्छ होला, विभाजन चाहिँ भइहाल्छ जस्तो लाग्दैन मलाई।
अब निर्वाचन समिति नै बनाएर नेतृत्व चयनको प्रक्रियामा गइसक्यो नि त अहिलेको महाधिवेशन त।
अब त्यो त पार्टी नै गएको हो नि त,
त्यसलाई पार्टी नै गएको मान्ने ठाउँमा छैनन् शेरबहादुर।
त्यसैले त्यो झुन्ड रहिरहन्छ होला भन्ने मैले अनुमान गरेको।
डाक्टर साहब, यो अनुमान तपाईँले धेरै अगाडि गर्नुभएको थियो। काङ्ग्रेस एक खालको काङ्ग्रेसको सङ्कट र काङ्ग्रेस विभाजन अवश्यम्भावी छ भन्ने तपाईँले जुन भन्नुभएको थियो, यो त्यो खालको त्यो तहको सङ्कटबाट गुज्रेको छ काङ्ग्रेस।
अवश्यम्भावी
यस्तो पूर्व अनुमान कसरी भएको थियो तपाईँको, यो बताइदिनुहोस् त, कसरी गर्नुभएको थियो यस्तो अनुमान?
यो होइन, यो त सजिलै थियो, किनभने यो झगडा कहिल्यै पनि विचार सिद्धान्तको थिएन। जब झगडा चाहिँ पद प्रतिष्ठा र स्वार्थमा हुन्छ भने त्यसको परिणाम के हुन्छ त? त्यसको परिणाम त विभाजनभन्दा अर्को हुनै सक्दैन। इतिहासकालदेखि नै यस्तो भएर आएको छ। काङ्ग्रेसको द्वन्द्व कहिल्यै पनि वैचारिक छैन, त्यो जहिले पनि पद विषयक छ। तर बीपी कोइरालाले आफ्नो जीवनभरि चाहिँ त्यसलाई कसरी धाने भन्दा उनको लडाइँ चाहिँ वैचारिक थियो भन्ने कुरा पुष्टि भयो। संवैधानिक राजतन्त्र अनि प्रजातान्त्रिक व्यवस्था भन्ने कुरामा उनले कहिले पनि राजाप्रतिको आफ्नो मोहलाई कहिले पनि उपेक्षा गरेनन्। राजाहरूले लगातार सबैभन्दा बढी कोइरालाहरूलाई नै पेलिरहे। परिणाम कोइरालाको लाइन विजयी बन्यो, राजतन्त्र समाप्त भएर गयो। सैद्धान्तिकमा चाहिँ यस्तो हुन्छ। तर अहिले पनि काङ्ग्रेसका कतिले राजा चाहिन्छ, राजालाई म पूर्व भन्दिनँ त यिनै शेखरले पनि भनिरहेछन्। त्यति गहिरोसँग उनीहरूको राजभक्ति छ क्या, किनभने राजा पनि एउटा यो मुलुकलाई जोड्ने इन्स्ट्रुमेन्ट हो भन्ने गहिरोसँग उनीहरूले बुझेका छन्। राणाहरूले पनि यसरी नै बुझेका थिए। त्यति बेर जङ्गबहादुर बेलायतको भ्रमण जाँदाखेरि अब यहाँ सुरेन्द्र राजेन्द्र के के थिए यिनीहरू, तिनीहरू त राजाहरूले उदण्ड टाइपका त्यस्तै थिए के थिए। भएपछि चाहिँ रिस उठ्यो, जो बद्री नरसिंहको त्यति बेर कार्यवाहक बमबहादुर थियो क्यारे, बमबहादुर कार्यवाहक इत्यादि थिए प्रधानमन्त्री। यहाँ मार्न आँट्यो राजाले, के गर्ने दाइ भनेर यहाँबाट चिठी लेखेछन्। त्यहाँबाट जङ्गबहादुरले चिठी लेखेको छ, तैँले राजालाई चिनेकै रहेनछ, राजा त हाम्रो मालिक हो, राजा नहुने भने त हामी नै हुँदैनौँ, त्यस कारण दाहिने देब्रे कुरा गरिस् भने फेरि ठिक हुँदैन नि भनेर लेखेको चिठी छ क्या उहाँबाट। मान्छेले हेर्दा राजा र राणाको बिचमा दुश्मनी छ, भित्र गएर हेऱ्यो भने साह्रै ठुलो मित्रभाव छ त्यहाँ। राजतन्त्र भन्दा पनि राजा यति अलोकप्रिय भएको थियो त्यो बिन्दुमा, त्यसको अलोकप्रियतालाई व्यवस्थापन गर्न राणातन्त्रको उदय भएको थियो कि वास्तवमा। अब नेपालमा इतिहास पढ्ने पढाउने चलन चाहिँ कस्तो छ भन्दा खालि को राजा भए, कतिवटा स्वास्नी भए, के भए, यस्तोलाई मात्रै इतिहास भन्ने गरेका छन् यहाँ।
अझ राजा बलात्कारी थिए भनेर समेत लेख्न भ्याएका छन् मान्छेले। यहाँ त त्यस्तो छ नि त चलन।
त्यो भने भने पनि राजाले त्यो गर्दैन भन्ने कुरा होइन, त्यो अर्कै पाटो भयो बरु। तर यहाँ इतिहास भनेको चाहिँ कुन राजापछि कुन राजा भयोलाई मात्रै इतिहास भनेका छन् क्या यहाँ चाहिँ।
राष्ट्र निर्माणको एउटा पाटो नै छुटो हो, राजनीतिक विकासक्रमको एउटा पाटो नै छुटो हो।
त्यसो गर्दा त त्यो नै त्यो त विषयमै छैन। त्यसपछि मात्रै राजतन्त्रलाई कसरी हेर्ने, राणातन्त्रलाई कसरी हेर्ने, पृथ्वीनारायण शाहको एकीकरणको प्रयासलाई कसरी हेर्ने भन्ने कुरा सबै कहाँ गए कहाँ गए क्या। अनि को पछि को राजा भयो को चाहिँ। अब अहिले दलहरूमा आउँदाखेरि पनि त्यही कुरा मात्रै भयो। वास्तवमा लोकतन्त्र भनेको त खालि दल खोल्ने र अभिव्यक्तिको कुरा मात्रै थिएन नि त, सँगसँगै लोकतन्त्र भनेको त राष्ट्रको सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता पनि थियो नि त। त्यसको सुनिश्चितता कसरी हुन सक्थ्यो त? त्यहाँतिर त कहिले पनि छलफल गरिएन। काङ्ग्रेसकै झगडा पनि त्यस्तो होइन, न कम्युनिस्टहरूको झगडा त्यस्तो। अब अहिले आएर 6 कम्युनिस्ट घटकहरू 21को निर्वाचन बहिष्कार गर्ने भन्ने एउटा नारालाई लिएर नेपाल बन्द गर्ने भन्ने कुरा आइसक्यो फेरि। अब यिनीहरूलाई यो थाहा भएन कि नेपाल बन्द कति अलोकप्रिय नारा हो, यिनीहरूलाई यो थाहा भएन। निर्वाचन भाँडेपछि के हुन्छ त्यहाँ पनि थाहा भएन उनीहरूलाई। यस्तो छ परिपाटी यहाँको सोच्ने तरिका। उनीहरूले हात उठाउनु पर्ने, हामीले कम्युनिजमको नाममा जे बमडर गऱ्यौँ त्यसलाई हामीले परिणाममा ल्याउन सकेनौँ, यो हाम्रो असफलता हो, यो हाम्रो असक्षमता हो भन्ने कुरा रियलाइज गर्नुपर्ने हो नि। एक मिनट उनी त्यहाँदेखि चिन्तन गर्दैनन्। यही गर्नाले भेनेजुएला भयो, त्यहाँको राष्ट्रपति म भएँ भनिदिइसक्यो डोनाल्ड ट्रम्पले, क्युबा हान्छु भनिदिइसक्यो, इरानमा 5000 मान्छेको ज्यान गइसक्यो भन्ने छ। यस्तो हुन्छ नि त, त्यो वस्तुलाई बुझेन भने यस्तो हुन जान्छ। अब यो त के हुन्छ, इरानमा चाहिँ मानिलिउँ 5000 मान्छे मरे, त्यत्तिको क्षति भयो, इरान जल्यो, सिरिया जल्यो, फलानु भयो, त्यसबाट उनीहरूलाई के फाइदा हुन्छ त? त्यति पनि नबुझेपछि त अनि विनष्ट हुनुभन्दा अर्को त केही पनि बाँकी रहँदैन। यहाँ भएको त्यही कुरा छ। र यो यति शेरबहादुरले यति पनि नबुझ्नु, केपी ओली एमालेहरूले यति पनि नबुझ्नु आश्चर्यको कुरा थियो नि त। त्यसपछि गगन थापाले चाहिँ एउटा युगान्तकारी निर्णय गरे। यो युगको आवाज हो यो जे गगन थापाले गर्दैछन्, किनभने त्यो गर्नु अनिवार्य थियो। त्यो गरेन भने काङ्ग्रेस सकिन्थ्यो, काङ्ग्रेस सक्ने कि शेरबहादुर सक्ने भन्ने कुरा थियो, यता चाहिँ ओली सक्ने कि एमाले सक्ने भन्ने कुरा थियो। एमाले जनहरूलाई बरु एमाले सकियोस्, ओली रहनुपर्छ भन्ने रहेछ। अब त्यही हुन्छ त्यहाँ। नत्र भने बालेन शाह जस्तोले एउटा फिटो केटाले झापामा गएर तँलाई म भन्ने, उहिले भए त्यहाँ ल्यान्डिङ हुनु पनि कसरी लखेट्थे त दुर्गा प्रसाईलाई हिजो यिनीहरू कालो मोसो लगाउँथे यिनीहरू। अब अहिले के गर्छन् त, कसले कसले कालो मोसो लगाउँछन् त? त्यस कारणले यो सब चाहिँ के को लागि त भन्दा पदको लागि, स्वार्थको लागि, आफ्नो लागि, आफन्तहरूको लागि भन्ने भाष्य निर्माण गरियो। त्यसको लागि सिंहदरबार जलाए पनि हुन्छ, पार्लियामेन्ट हाउस जलाए पनि हुन्छ, जुडिसियरी जलाए पनि हुन्छ भन्ने भाष्य खडा गरियो। वास्तवमा त्यो त गलत थियो नि त। आफ्नो लागि राष्ट्रको धरोहर जलाउनु त गलत थियो नि त, जलाउनुपर्छ भन्ने कुरा भयो यहाँ। र जलाएको जलाइ भयो हुन पनि। त्यो खरानीमा उभिएर मान्छेहरू मन्त्री प्रधानमन्त्री भए यो देशमा। म चाहिँ मरेको दिन होइन त्यो,
अझ त्यो त संस्थागत पो गर्दैछ नि त डाक्टर साहब, सैद्धान्तिकरण हुँदैछ खरानीको।
किनभने उनीहरूले कहिले पनि सही गरेको छैन नि त। जस्तो अहिले गगन थापाले जे गरे वास्तवमा विद्रोह हो नि त, तर उनीहरू यो विद्रोह पनि हुन सक्ने अवस्था छैनन्, किनभने उनीहरूले कसिराखेको जिद्दी ढिपी त्यो के थियो त त्यसो भने
डाक्टर साहब यो ठिक छ, यो जे भए पनि एउटा सुधार रूपान्तरणको आवश्यकता, पुस्तान्तरण सहितको रूपान्तरणको आवश्यकता थियो दलहरूभित्र। काङ्ग्रेसले एउटा हिम्मत गरेका छन् भन्ने कुरालाई मान्ने हो भने जसरी निर्वाचन समिति बनेको छ र अब उनीहरू नयाँ नेतृत्व चयनको प्रक्रियामा जानेछ। नेपाली काङ्ग्रेसको बन्द सत्र अब महाधिवेशन लगभग त्यतातिर केन्द्रित भएको देखियो आजबाट। यदि त्यो भयो र त्यहाँबाट नेतृत्व पैदा गर्ने कुराले त्यो नेतृत्वलाई कति सहज छ नेपाली काङ्ग्रेस र अबको राजनीति सञ्चालन गर्नका लागि?
त्यतिकै असहज छ। तर उनीहरूले पद्धति निर्माण गर्छन् कि गर्दैनन् भन्ने कुराले त्यो असहजतालाई कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ। जस्तो अहिले देख्दाखेरि त्यसको लक्षण राम्रो आयो। जस्तो टु टर्मको सिस्टम त सबैभन्दा बढी भन्ने त मै हुँ नि त, जस्तो परिवारवादको सबैभन्दा बढी भन्ने मै थिएँ नि त, अहिले मैले गरेको भनेर अरू आए, त्यो अर्कै कुरा भयो। परिवारवाद एकदम हाबी थियो नि त, यहीँ घिनलाग्दो थियो नि त यो। अहिले उनीहरूले के भन्यो भने टु टर्मको सिस्टममा पनि उनीहरू आए, एकचोटि समानुपातिकमा परेको दोहोऱ्याएर नहुने भन्ने पनि ल्याए, लोग्ने स्वास्नी नहुने भन्ने पनि ल्याए, आयो नि त लक्षण।
आयो छोरी बुहारी स्वास्नी बोक्ने कुरा अब अन्त्य गर्नुपर्छ भन्ने लक्षण आयो।
अब त्यो मलाई चाहिँ नभन्नु भन्ने कुराले म भन्न छोडेँ, त्यो नभनी स्वाद त आउँदैन, कुरा चाहिँ त्यही हो। तर उनीहरूले तोकेरै भने, अब जस्तो टु टर्मको सिस्टम, जस्तो यो झगडा केमा थियो त भन्दा पदमा थियो। अब टु टर्म लगाइदिएपछि त सिद्धियो नि त। शेरबहादुरको टु टर्म भइदिएको भए अब उनी छैटौँचोटिको कुरा गर्दैन थियो होला नि त। त्यस कारण उनीहरूले अलिअलि लक्षण चाहिँ देखाएका छन्। अब त्यो अनुसार भोलि उनीहरू गर्न सक्षम हुन्छन् कि हुँदैनन्, यो विभाजनको खाटा कति गहिरो हुन्छ, त्यसको असर कस्तो हुन्छ, यसले गर्दाखेरि बा नयाँ शक्तिले पो चाहिँ अवसर पाउने हो कि के हुन्छ त भोलि, त्यसले बाँकी कुरालाई चाहिँ निर्भर गर्छ।
यो काङ्ग्रेसको आन्तरिक द्वन्द्व र काङ्ग्रेसको यो महाधिवेशनको विशेष महाधिवेशनको सन्दर्भलाई लिएर सबैभन्दा अकर्मण्य र अनिर्णयको बन्दी चाहिँ शेखर कोइराला देखिए भनेर यो अहिले पछिल्लो समय शेखर कोइरालाको एकदमै नराम्रोसँग आलोचना भएको छ। उनी जुन खालको भूमिका देखाए त्यसले उनलाई आलोचनाको शिखरमा पुर्याएको छ। तपाईँ चाहिँ शेखरको भूमिकालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो कस्तो भूमिका हो शेखर कोइराला?
मलाई त्यही बेला साथीले भनेका थिए, काङ्ग्रेस बिगार्ने भूमिका मुख्यतः प्रकाशमान र विमलेन्द्र निधि यिनीहरूले गर्दा त्यही बेला शेखरै नेतृत्वमा गइहाल्थे नि त, शेखर भिडेका थिए नि त, त्यही बेला शेखर अध्यक्ष भइहाल्थे। शेखर अध्यक्ष भएको भए अहिले स्वाभाविक रूपमा चाहिँ गगन थापाको पिँढी अगाडि आउँथ्यो भने सबैभन्दा बिगार्ने चाहिँ प्रकाशमान र विमलेन्द्र। अहिले पनि त्यो कुरा देखियो, नाङ्गो ढङ्गले विमलेन्द्र झन्डै कुटेका खाएका छन् नि त। विमलेन्द्र कस्ता निर्लज्ज भने अब मधेसी कोटाबाट समानुपातिकमा विमलेन्द्र निधि, खस आर्यमा प्रकाशमान, महिलामा आर्जु देउपा। ल त कति निर्लज्ज हुन् यिनीहरू। यो फोहोर नबढारी हुन्थ्यो त। अब जहाँसम्म शेखरको कुरा छ, त्यसपछि उनको भूमिका दोग्लो हुन थाल्यो र मैले उनलाई म आफै बिलखबन्दमा परेँ, शेखर कोइराला को हुन् भनेर। एका बिहानै मेरो घरमा आए शेखर कोइराला 2 वर्ष अगाडि। मलाई विश्वासै भएन शेखर कोइराला यहाँ किन आयो भनेर, आउने कारण पनि केही छैन। फोन आयो, मैले भने डाक्टर साहब किन म तपाईँ मै आउँछु, त्यहीँ किन आउनु चाहिँ यहाँ भन्दा होइन म यहीँ आउँछु भने म छक्क परेँ। कोही आफ्नो घरमा आउँछ भने किन आएको भन्ने हाम्रो हिन्दू परम्परा छैन। ल हुन्छ भने मैले आएँ। अनि के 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 भन्दै थिएँ, मैले भनेको कुराको सार उनको केही पनि मैले बुझिनँ। त्यसपछि मैले अब मित्र भावको कुरा, मित्र मिलनको कुरा होला भनेर त्यसलाई मैले मेन्टेन गर्न खोजेँ। उहाँले फोनै उठाउनु छोड्नुभयो। यो चरित्र चाहिँ शेखर कोइरालामा मैले आफै देखेको। अब अहिले यहाँ त्यो कुरा लागू भयो। अब अहिले के गरे शेरबहादुरले भने राष्ट्रिय सभामा 3टा टुक्रा उनलाई फालिदिए। त्यो 3टा टुक्राको पछाडि लागेर उनी शेखर यो देउपाको चक्कर काट्न थाले। यो शशाङ्कको कुरा पनि त्यही रहेछ, फेरि टुक्रा फाल्दै शासन गर्दा रहेछन् शेरबहादुर चाहिँ। यो रहेछ उनको नीति चाहिँ। पटक पटक गगन थापाहरूले तपाईँ अध्यक्ष हुनु पर्यो, घरैमा गएर भनेको भनिरहेछन् नि गगन थापाले। समयको चाप र युगको मागलाई उनले बुझ्न सकेनन्। यो जेनजी पछि जुन परिवेश उत्पन्न भएको थियो, किनभने उनी वास्तवमा राजनीतिक प्राणी पनि थिएन, एउटा डाक्टर हुन् होइन, आमाले पैसा बटुलिहाल्छन्, गिरिजाको कमिसन थुपार्ने उनकै आमा हुन्, चुनाव लडेर हिँड्थे, पदहरू लिँदै हिँड्थे, तर उनको एउटा राजनीतिक खालि एउटा कोइराला भन्ने बाहेक अरू केही पनि थिएन। मृदुभाषी, राम्रो बोल्न जान्ने, त्यो भएको हुनाले मान्छेमा भ्रम पनि थियो। तर त्यो भ्रम अहिले आएर टुट्यो। ऐन मौकामा गगन थापाले hit the iron when it is hot भन्छ नि, तातेकै बेला हानेपछि फैलिने नत्र चाहिँ टुक्रिने हो। शेखर टुक्रे, गगन फैले भएको चाहिँ यही हो।
यो काङ्ग्रेसको कुरालाई छोडेर डाक्टर साहब अब अलिकति निर्वाचनको कुरातिर सोच्ने हो भने यो अहिले जे खालका राजनीतिक प्रक्रियाहरू चलेका छन् यसले निर्वाचनलाई कतिको बल पुर्याएको छ?
अब निर्वाचनको त स्पष्ट खाका देखिएको छैन, अहिले पनि मैले देखेको छैन। तर सेना परिचालन प्रहरी परिचालन भन्ने चाहिँ मैले सुनेको छु। अब मन्त्रीहरू त्यहाँबाट बाहिरिने कुरा पनि छ, कुलमान बाहिरिसकेका छन्, अरू दुईवटा मन्त्रीको कुरा पनि आइराखेको थियो। तर निर्वाचनको विकल्प चाहिँ म देख्दिनँ। निर्वाचनभन्दा अन्य बाटोमा गइयो भने झन् अप्ठ्यारो पर्छ, मुलुक अन्यल र अस्थिरतामा जान्छ र अनिर्णयको बन्दी हुन पुग्छ। त्यसकारण हामी निर्वाचनमा कुनै बट्टी फैलाउन चाहिँ चाहँदैनौँ, तर सरकारको अन्तर्यमा के छ हामी त्यो भन्न सक्दैनौँ। त्यसकारण मैले के भनिदिएको छु भने यो परिदृश्य जसले खडा गरेको हो त्यसलाई मात्रै थाहा छ निर्वाचन हुन्छ कि हुँदैन भनेर। त्यो जमिनमा मैले के भनेको छु भनेदेखि त्यो तत्त्वले चुनाव गराएर आफ्नो अनुकूलता अथवा अस्थिरता चाहेको हो भनेदेखि चुनाव गराउने, नगराएर आफ्नो अनुकूलता अथवा अस्थिरता चाहेको भने नगराउने। चुनाव सम्बन्धी सिद्धान्त मात्रै यति हो, व्यवहारमा के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
तर अब काङ्ग्रेस विभाजित भयो भने र अरू अन्य दलहरूभित्र जुन खालको अहिले कुलमानको विषय पनि आइरहेछ, रासपा र कुलमान अलग भएको कुरा, त्यसले उनी अदालत समानुपातिकमा मलाई घात भयो भनेर उनी अदालत जाने तयारीमा छन् कुलमान। अब यी दलहरूका यस्ता यस्ता कुराहरूले निर्वाचनलाई धकेल्न सक्छ, पछाडि निर्वाचनमा असर पुर्याउन सक्छ, किनभने ठुलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेस नै विभाजनको स्थिति भयो भने अर्को जटिलता पैदा हुन्छ भनिरहेका छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ?
अब यो पनि त्यही कुरा हो, यो अन्यल र अस्थिरता नै पकाउने कुरा हो। फेरि यो मेरै तर्कमा चिजलाई ल्याइदिन्छ। अब घात भयो के भयो भने कुलमानको कुरा हो नि, यो हामीलाई बोकाउने हो र? घात भयो किन घात खपे त, यो हाम्रो कुरा होइन नि। यो कसले घात गरेको, किन घात गरेको, यो नेपाली जनताको कुरा हो र यो त उनीहरूको कुरा हो। लु अदालत जान्छन् भने पनि म अदालतलाई पनि भन्छु तिमीले ढिलो नगरिकन निर्णय दिनु। काङ्ग्रेस विभाजनको कुरा पनि र कुलमानको कुरा पनि अरू कुरा पनि। अब अदालत कति च्याके थापेर बस्छ। अब प्रधान न्यायाधीशको पदावधि पुग्ने बेला भइरहेछ, अब अर्को न्यायाधीश कुन पार्टीको जम्मैलाई थाहा छ। त्यो के हो त भन्दा अघि मैले भनेको तर्कलाई बल दिने भन्दा परतिरको कुरै होइन। अन्यल र अस्थिरता अनिर्णयको बन्दीमा देशलाई लगेर फसाइदिने, भेनेजुएलाको जस्तो सिद्ध्याइदिने। अब त्यत्रो सेना चाहिँ जागिर खाएर बसेको छ, आफ्नो राष्ट्रपतिलाई किडन्याप गरेर लगेको कुरा भोलिपल्ट मात्रै थाहा पाउँछ। अनि के औचित्य भयो त्यो सेनाको? नेसन डिमोरलाइज भएन त्यत्रो महान नेसन? अब त ट्रम्पले भनिदिइसके त्यहाँको कार्यकारी राष्ट्रपति नै मै हुँ। अब के भयो त भेनेजुएलाको स्वतन्त्रता? यहाँ आयो विश्व, यो जटिल विश्वलाई बुझ्ने त्यो मात्रै चाहिँ राजनीतिक हुनसक्छ, त्यसले मात्रै कुनै पनि देशलाई चाहिँ नेतृत्व प्रदान गर्न सक्छ। यो तुरन्त बुझ्नु पर्यो नेपालीहरूले, होइन भने पछुतो हुन्छ, ढिलो हुन्छ।
होइन भने प्रधानमन्त्री र राष्ट्रपति अर्को आइदिने बेर छैन,
त्यो भयो भने ठुलो भएन नि,
किनभने भेनेजुएलामा आइसके।
होइन? अब भन्नु मैले भनिसकेँ, अब ताइवान चाइनाले बजाइदियो, युक्रेन रसियाले बजाइदियो, अरूले अरू बजाइदियो भने आफ्नै देशको नाम किन लिउँ, लाजै मर्दो। प्रेमा शाहले भने जस्तो आऊ मलाई बलात्कार गर, त्यति साह्रो त भन्नु भएन। कुरा त त्यही हो नि, तर भनिहाल्नु त भएन नि।
तर भन्छन् यहाँ भनिरहेछन् भन्ने त।
होइन, उनीहरू क्रान्तिकारी हुन् भनौँ, क्रान्ति गर्नलाई के छ, तर हामी त यथास्थितिवादी हौँ भन्न सक्दैनौँ।
डाक्टर साहब, यो एउटा कुरा छ, अब निर्वाचनकै कुरा हो भने हुँदा पनि निर्वाचनले निकास दिने कुरालाई पनि संशयकै रूपमा हेरिएको छ, त विकल्प पनि छैन। तर यो निर्वाचनको विषयलाई पनि लडाइँकै विषय बनाइएको छ र फेरि पनि बालेन्द्र ओली भन्ने कुरा चाहिँ व्यापक रूपमा अहिले चर्चामा छ। यो अनन्तकालको लडाइँ हो बालेन्द्र ओलीको।
होइन, त्यो त द्वेष हो नि, त्यो प्रतिशोध हो, द्वेष हो, त्यो चाहिँ असहिष्णुता हो के,
अब झापा 5मै बालेन उठ्ने भन्ने कुराले अहिले व्यापक मिडियाबाजी भइरहेको
नयाँ होइन नि त। सागर ढकालले त देउपाको विरुद्ध डडेलधुरा भन्थे भने
भनेर उठे पनि ल्याए पनि भोट निकै,
होइन, त्यो ल्याएको मात्रै हो भने भित्री कुरा त शेरबहादुरलाई जिताउने कुरा थियो नि त। त्यो जिताए पनि भनौँ न, ढोगे पनि लास्टमा भनेर सुन्थ्यौँ हामी चक्लेट।
जिताए पनि, चक्लेट पनि बाँडे।
त्यो त वास्तवमा त्यहाँको लडाइँ भने त कर्ण मल्ल भर्सेस शेरबहादुर देउपा हो नि।
शेरबहादुर देउपा हो, कर्ण मल्ललाई हराउन ढकाल प्रयोग भए सागर।
अब जे भनौँ त्यसको भाष्य जसरी भनौँ, तर त्यो गलत हो। जानी जानी जोरी खोज्न जानु गलत कि त्यही हाइटको नेता जानु अर्कै कुरा हुन्थ्यो। ओलीसँग लड्न प्रचण्ड जाऊ न बरु, माकुने जाऊ, बालेन शाह किन जाने हो त्यहाँ? बालेन शाह मोहत्तरी जाऊ, हामी गएर बरु लागिमेली गएर जिताइदिन्छौँ। त्यहीँ गएर लड्ने भने त जोरी खोज्ने कुरा हो नि, त्यसले द्वन्द्व बढ्छ। र मैले भनेको छु चुनावमा चुनावी हिंसा पनि हुन्छ, यस्तै कारणले हिंसा हुन्छ, फेरि चुनावै भाँडिने कुरा हुन्छ, फेरि यो अरू कुरा केही होइन। त्यस कारणले यो अनर्थको कुरा हो, प्रतिशोधपूर्ण हो, यो जोरी खोज्ने कुरा हो। यो बालेन शाहले यो गर्नु हुँदैन, यसले हिंसा जन्माउँछ, यो बेकारको कुरा हो। यो म पनि सुन्छु, मलाई यो सुन्दा बडा हाँस उठिरहेछ, यो बेकारको कुरा हो यो।
डाक्टर साहब, कुलमानको अदालत जाने कुरा र मैले धोका पाएँ, साह्रै ठुलो पीडा भयो भन्ने कुरा उनले जुन अहिले रविसँग अलगिएपछि जसरी सार्वजनिक रूपमा उनले प्रतिक्रियाहरू दिएका छन्, यसलाई कसरी हेर्नुहुन्छ? यसको केही अर्थ छ?
होइन, अब अहिले खतरा के भयो भने यो रासोपाको बारेमा, बालेन शाहको बारेमा, हर्क साम्पाङको बारेमा, महावीर पुनको बारेमा, पछिल्लो पटक चाहिँ कुलमानको बारेमा पनि बोल्नु नहुँदो रहेछ। फेरि यस्ता रहेछन् यिनीहरू, मुख छोड्दा रहेछन्, मुख लाग्दा रहेछन्। अब भाइले सोधिहालेको सन्दर्भमा मेरो भनाइ के छ भने कुलमानको समस्या चाहिँ के हो त? उहाँ के बुझेर अन्तरिम सरकारमा जानुभयो, के बुझेर रासोपासँग गर्नुभयो, के बुझेर त्यो सरकार छोड्नुभयो, कहाँ धोका भयो त भन्नु पऱ्यो नि त हामीलाई। अनि अदालत जानुहुन्छ, त्यो अदालतले कुलमानले न्याय दिन्छ भन्टानेको, कुलमानले उनलाई हिजो न्याय दिएको थियो त्यो अदालतले। त्यो अदालत भनेको न्याय दिने ठाउँ हो नेपालको, त्योभन्दा अन्याय दिने त अर्को ठाउँै छैन नेपालमा। अनि ती गएर म न्याय मागको भिख माग्नु भनेको त्यो के हो कुलमानको बुझाइ? पहिला भन्नु पर्यो कुलमानले यो सबै किन भएका, कहाँ भएका, कसरी भएका। कुलमानको पछाडि त हामी छँदैछौँ नि त। हिजो हामी नै होइन कुलमानलाई चाहिँ उज्यालोको देवता भन्ने, त्यसपछि उनको भूमिका सन्देहास्पद देखिन थाल्यो। त्यो भित्र राजनीति भन्ने कुरा हुन थालिसकेपछि त राजनीति त एउटा वर्गको कुरा हुन्छ नि त। उज्यालो नेपाल राष्ट्रको कुरा भयो, कुलमान मन्त्री हुने कुरा त कुलमानको कुरा भयो। कुलमानको कुरामा हामी किन लाग्ने भयौँ त? तटस्थ हुन्छौँ अब हामी।
तर कुलमानको पछि लाग्नेहरू खबरदार, कुलमानको कुरा उठाइस् भने यो कुलमानलाई खेदेको हुन्छ, हामी सहँदैनौँ। पो भन्दा त यिनीहरू त फेरि अब भनेपछि किन बोल्ने त हामीले यो बारेमा?
एक ठाउँमा आएर वैकल्पिक शक्ति बनाउँछौँ भनेको 12 दिन नबित्दै जसरी आफ्नो आफ्नो डम्फु बजाउनेतिर उनीहरू अगाडि बढेका छन्, यसले वैकल्पिक शक्ति निर्माण गर्छौँ या हामी वैकल्पिक हौँ भन्नेहरूको स्थितिलाई कहाँ पुर्याइरहेको छ? कस्तो कस्तो?
यो हास्यास्पद हो। के को वैकल्पिक हुन्छ? पहिला वैकल्पिक विचार निर्माण गर्नु पर्यो। कुन विचारको आधारमा विकल्प खडा गर्ने त? यही संसदीय व्यवस्था अन्तर्गत जुन चाहिँ पद र प्रतिष्ठामा केन्द्रित छ, यहाँ के विकल्प हुन्छ? यो भ्रष्टाचार मुक्त नेपाल भने जस्तो यो आफै भ्रष्ट समाज हो।
तर आमूल परिवर्तनको बाटो पनि त अवरुद्ध भयो, यत्रो जेनजी आन्दोलनपछि पनि जस्ताको तस्तै भयो राजनीति।
अब त्यो परिणाम हो, तर के कारणले भयो भन्ने कुरा हामीले पर्गेल्नु पर्यो नि त। के थियो त त्यो जेनजी आन्दोलन भन्ने? त्यो गरेको कसले? जेनजी आन्दोलन र संरचना जलाउनेको बिचमा के तादात्म्यता छ? जलाएरै अन्तरिम सरकार खरानीको थुप्रोमाथि उभिएको हो कि यो चाहिँ पृथक इन्टिटी हो? के हो यो अन्तरिम सरकार भनेको? जलाएकोमा गौरव गर्छ कि गर्दैन यो अन्तरिम सरकार? गौरव गर्छ भने त्यो बेकार हो। मुलुक डढाएर खरानीमाथि बनाएको घरमा तला थप्नुको केही पनि अर्थ बन्दैन। हामीले त पुरानो दलको विकृति विसङ्गतिको विरुद्धको विद्रोह होला भनेर पो गो एहेड भनिदिएको थियो त। व्यवहारले त होइन भन्ने देखियो। अनि हामी यसमा कहाँ लेनदेन गर्न सक्छौँ त? यो राष्ट्रमाथिकै बेइमानी हो, धोका हो। किनभने जेनजीले जुन स्थिति उत्पन्न गराएको थियो नेपालको सन्दर्भमा न भूतो न भविष्यति, यत्रो ठुलो राज्यसत्ताको आत्मसमर्पण त माओवादी जनयुद्ध बेला पनि भएको थिएन। त्यत्रो आत्मसमर्पण, राष्ट्रपति भागेको, प्रधानमन्त्री भागेको, मन्त्रीका घरहरू जलेका, अदालत जलेको, सिंहदरबार जलेको, पार्लियामेन्ट हाउस जलेको, यो देशको इतिहासमा यस्तो कहिले पनि भएको थिएन। के का लागि गरेको त त्यो सबै? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन? अनि हामीले यसमा पनि तेरो मेरो भनेर छलफल गर्नुपर्ने यो स्थिति किन आयो त? त्यसकारण मैले भने यो खालि केपी ओलीलाई हटाउने कुरा मात्रै रहेछ। एउटा केपी ओलीलाई हटाउनको लागि यत्रो क्षति हामीलाई स्वीकार्य छैन। That's it, simple, यति हो।
तर यो समीक्षा गर्न चाहेनन् दलहरूले, किन?
किनभने यो सबै कुकर्मका
दुई दुईवटा ठुल्ठुला महाधिवेशन भए, विशेष महाधिवेशन भनेको पनि यो चलिरहेछ, काङ्ग्रेसको ठुलै महाधिवेशन हो, एमालेको पनि महाधिवेशन हामीले देख्यौँ। यी ठुला राजनीतिक दलका महाधिवेशनमा या साना राजनीतिक दलका महाधिवेशनमा कसैका पनि पार्टीभित्र यो समीक्षा र छलफलको विषय भएन।
होइन, एमाले त यसलाई अस्वीकार गर्यो, विदेशी षड्यन्त्र भन्यो, आतङ्कवाद हो भन्यो, पार्लियामेन्ट हाउस आक्रमण गर्न आउनेलाई गोली नहान्ने कुरै थिएन, हानियो हानिन्छ भन्यो, उसले ढाँटेकै छैन। गगन थापाले चाहिँ हाम्रा कारणले उत्पन्न भएको यो वितृष्णा हो, किनभने त्यति बेला हामी सरकारमा थियौँ, त्यसकारण यसको जिम्मेवारी लिनुपर्छ त भनिहाल्यो त गगनको सम्बोधनले त। त्यसकारण नभनेको भन्ने कुरा होइन, भनेको छ, आफ्नो तरिकाले भनेको छ। तर तेस्रो तरिका चाहिँ मेरो हो, यो तरिकामा छलफल गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ बाँकी नै छ। राष्ट्र जलाएको खरानीको घरको तलो थापेर प्रधानमन्त्री हुने कि नहुने यो प्रश्न चाहिँ अहिले पनि अनुत्तरित छ। किनभने औचित्य देखिएन नि त, घर डलाउनुको औचित्य केही पनि देखिएन। दुई भाइ लडाइँ गरे, कहिलेकाहीँ गाउँमा देखिन्छ नि त्यस्तो, दुई भाइ लडाइँ गर्छन्, अंशमा कुरा मिल्दैन, एक भाइले घर जलाएर काशीतिर हुइकिन्छ। कस्तो कुरा हो यो? त्यो कुरा र यो कुरामा के फरक छ त? म त केही फरक देख्दिनँ। यो कोणबाट चाहिँ विचार विमर्श भएको मलाई थाहा छैन।
तर जुन खालका सङ्घर्ष र टकरावहरू छन्, आन्तरिक झगडाहरू छन्, यसमा भूराजनीति छ?
भूराजनीति होला, तर त्यो सेकेन्डरी हो, बाह्य फ्याक्टर हो। पोलिटिकल साइन्सको भाषामा चाहिँ पोलिटिकल साइन्सले चाहिँ आन्तरिक द्वन्द्व नै प्रमुख हो भन्छ। हामी मिलेका छैनौँ, जस्तो जेनजी आन्दोलनमै पनि यो विदेशी के के भने नि त यिनीहरूले, तर त्यहाँ एउटा पनि विदेशी मरेको छैन। नारा जुलुस गर्न स्वदेशी नै गएका छन्, स्कुलका विद्यार्थीहरू भनेका छन् यिनीहरूले। अब स्कुलका विद्यार्थी झोला लिएर चाहिँ सिंहदरबार घेर्न जाने भन्ने कुरा कस्तो भन्ने प्रश्न त अनुत्तरितै छ नि त। किन बच्चा मारेको भन्छ, अनि बच्चा पार्लियामेन्ट हाउस हान्न जाने हो त भने त्यो प्रश्नमा त डिबेटै भएको छैन नि त।
अत्याचारको विरोध नगर्ने त भन्ने अर्को कुरा हुन्छ नि त।
होइन,
ओलीले गरेको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, ओलीले गरेका कुकर्महरूको विरोध गर्नु आवश्यक थिएन त त्यसबेला?
त्यसो भने क्षति त हुन्छ त। प्रचण्डले भनेकै छ, मैले 5000को जिम्मा लिएँ, बाँकी 12को तिमीहरूले मारेको होइन भनेको छ, त्यसको उत्तर खोइ त?
सत्य कुरा हो नि त त्यो।
सत्य कुरा हो त्यो।
त्यसो भने क्षति हुन्छ भयो त बाबु,
त्यस बेलाका शासकले जुन खालको अत्याचार गरेका थिए त्यसको विरोध हुनु त आवश्यक थियो होला नि डाक्टर साहब।
होइन माने मैले, तर उनीहरूले एउटा सीमाभित्र त्यो गरेका छन् नि, उनीहरूले सिंहदरबार हानेका छैनन्, मान्छेका त्यो अवस्था बाहेकको घर जलाएको थाहा छैन है मलाई माओवादीले, फेरि मैलाई माओवादी भन्दैलान् कमैयाहरूले। अहिलेको जस्तो डरलाग्दो क्षति त्यति बेला भएको मलाई थाहा छैन र मैले तथ्याङ्कैबाट भने यो चाहिँ इन्फर्मल तथ्याङ्क हो, कसैले 26 खरब भनेका छन्, कसैले 1.25 खरब भनेका छन्, कसैले 3.5 खरब भनेका छन्। यो 27 घन्टामा चाहिँ त्यति क्षति भएको छ। यहाँ माओवादीको 10 वर्षमा चाहिँ 94 अरबको क्षति भएको छ त्यति बेला 10 वर्षमा। त यो क्षति के का लागि त हामीले रा भइगयो किन भनेका भने यो हुनु जरुरी थियो, चेन्ज ल्याउनु जरुरी थियो। जस्तो गगन थापालाई हामीले युगको माग हो, समयको चाप हो किन भनेका त? किनभने शेरबहादुरलाई पन्छाउन आवश्यक थियो, पुस्तान्तरण हुनु आवश्यक थियो, हामीले नो भनेकै छैन नि। भरे त्यसपछि उनले पनि ससुरो ल्याएर पार्टी अध्यक्ष बनाइदिए भने हामी हिस्सा पर्छौँ कि पर्दैनौँ त भने। त्यस कारण अहिले चाहिँ टु टर्मको सिस्टम ल्याए, समानुपातिकमा लोग्ने स्वास्नी नै बस्नु नपाउने भन्ने कुरा ल्याए, दोहोऱ्याएर हुन नपाइने भन्ने कुरा ल्याए नि त केही कुरा त। अब वैचारिक सैद्धान्तिक झगडा त यो पनि होइन, पद र प्रणालीकै झगडा हो यो। त्यसरी चाहिँ चिजलाई हामीले गुण र दोषको आधारमा हेऱ्यौँ भने मात्रै वस्तुनिष्ठ मूल्याङ्कन हुन्छ, होइन भने त त्यो त एकाङ्गी भएर जान्छ।
अनि निरङ्कुश राज्य सत्ता, निरङ्कुश प्रवृत्ति, भ्रष्ट आचरणका विरुद्ध आवाज उठाउँदाखेरि जुन खालको दमन भयो त्यस पछाडि पैदा भएको विद्रोहको स्वरूप होला यो आगजनी भनेर त्यसरी समीक्षा भएको छ नि त नेपालमा।
होइन, त्यसमा बच्चा खनाउनु भएन नि त। यदि बच्चा त्यहाँ मरेको हो भने बच्चा खनाउनु भएन नि त। ऊ त स्कुलै बच्चा, स्कुल युनिफर्ममा तुमलेट बोकेर पार्लियामेन्ट हाउस हान्न जाने कुरा कस्तो हो भन्ने प्रश्न त आयो त। जस्तो अहिले इरानमा 5000को ज्यान गइसक्यो भन्ने छ, जान्छ त ज्यान त। चरम निरङ्कुशता छ त्यहाँ, फाँसीवादी निरङ्कुशता, धार्मिक निरङ्कुशता छ त्यहाँ। अब भेनेजुएलाको पनि एउटा हदमा यही होला, सिङ्गो विश्व चुप नै छ नि त। ज्यादती बढ्ताको लेखाजोखा त विश्वले गरेकै हुन्छ नि त। अब यहाँ पनि केपीको इत्यादि भन्ने कुरा भनिएकै थियो, तर केपीको विरुद्धमा विद्यार्थी खन्याइदिनु कस्तो भन्ने त विचारणीय पक्ष भयो नि। मैले सुनेको चाहिँ यो थाहा पाएपछि त्यो पङ्क्ति चाहिँ त्यहाँबाट पन्छिनतिर लाग्यो र अरू कसैले त्यो अवस्थालाई चाहिँ आफ्नो हातमा टेकओभर गर्यो। त्यसपछिको त्यो रक्तपात भन्ने छ, यसलाई लुसिफर भनौँ। अब नगरपालिका पनि त एकदम सक्रिय भएर लागिरहेको थियो नि त। अब नगरपालिका त संस्थापन पक्ष होइन, अनि त्यो कस्तो आँखा चिम्लेको नेपालीहरूले मैले नबुझेको। नगरपालिका प्रहरी भनेको संस्थापन पक्ष होइन। अब उनै विद्रोहको झन्डा बोकेर हिँड्यो भनेदेखि अनि यो कसले गरेको विद्रोह भयो त फेरि? अनि त्यही जगमा उठेका नेता चाहिँ म केपी ओलीको विरुद्धमा चुनाव लड्छु झापामा आएर भन्दैछ आफ्नो ठाउँमा। अब यो उनको आफ्नो कुरा होला, तर मेरो कुरा चाहिँ के भने उनले आफ्नै ठाउँमा लड्नुपर्छ। यो यसले चुनावी हिंसा जन्माउँछ। मेरो कोण मात्रै हो यो, अब प्रतिकोण अर्काको होला, त्यसमा मलाई केही भन्नु छैन। मेरो कोण चाहिँ यो हो, मेरै जस्तो कोण उसको पनि हुन्छ त, हुनुपर्छ त म भन्न सक्दिनँ। तर अघि पनि मैले भने, अब एउटा कुरा भन्लान्, प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह भएको हुनाले प्रधानमन्त्री प्रधानमन्त्री बिचमा टकराव गर्ने चाहिँ चलन हुन्छ दुनियाँमा। तर अर्को पनि चलन के हुन्छ भनेदेखि महत्त्वपूर्ण नेतालाई चाहिँ त्यस्तो अवरोध खडा नगर्ने, उसलाई त्यहाँ आउने वातावरण मिलाइदिने, आफ्नो निर्वाचन क्षेत्रबाट आएर। जस्तो त्यहाँ पनि सोनिया गान्धी चुनाव उठिन् अथवा के संसदीय दलको नेता भइन्, यस्तो के भयो, अथवा उनी त्यहाँ भारतको प्रधानमन्त्री हुने भइन् भने म आत्मदाह गर्छु भनिन् सुषमा स्वराजले। त्यसपछि कसले उनलाई सजेसन दियो, त्यति बेर अब्दुल कलामले हो कसले हो सल्लाह दिए, अब यसले गर्दा द्वन्द्व खडा हुन्छ, यो चिज नगर्नु राम्रो हुन्छ भन्ने भएपछि सोनिया गान्धीले चाहिँ सिंह के अरे प्रधानमन्त्री भारतको सिंह मनमोहन सिंहलाई अगाडि बढाइदिन्।
मनमोहन सिंह।
त्यो अप्रिय घटनाबाट बचाउनु पर्छ त नेताले देशलाई त। त्यसपछि सिखहरूले के भने भने अब हाम्रो चाहिँ काङ्ग्रेससँगको झगडा सकियो, 1000 हो के अरे सिखहरू मारिएको थियो, हाम्रो मनमोहन सिंहलाई प्रधानमन्त्री बनायो तिमीहरूले, हामीले हिजोको जति पनि हामी माथिको ज्यादा थियो त्यो हामीले बिर्स्यौँ भन्थे। नेताले त्यस्तो पो गर्नुपर्छ बाबु, टक्कर लिने हो, मुलुकलाई अप्ठ्यारोमा द्वन्द्वमा फसाइदिने हो नेताले, समायोजन पो गर्नुपर्छ त नेताले त। म अहिले आशावादी छु, शेरबहादुरले सायद द्वन्द्व अगाडि ल्याउँदैनन् कि। अब विमलेन्द्र निधि, अर्को त्यो प्रकाश शरण महत, जहिले कहिले पनि चुनाव नजित्ने, सबैभन्दा बढी मन्त्री हुनेलाई त कहिले नअगाउने खाइदेऊहरूलाई त होइन, अझ शेरबहादुरको वाइफलाई अझै भएकै छैन, उनलाई हुने होला, अहिले पनि पुगेको छैन होला।
हुने र कहिले नअगाउने।
के हुँदो रहेछ त पैसाले, के काम गर्दो रहेछ त पैसाले सङ्कट पर्दाखेरि? गगन थापासँग के पैसा थियो होला र? जुन पैसा शेरबहादुरसँग थियो होला, प्रकाश मानहरूसँग थियो होला, खोइ त चिया पनि गर्न सकेन नि त उनीहरूले। त्यस कारणले समयको चापलाई पनि बुझ्न सक्नु पर्यो, आन्दोलनको भावनालाई पनि बुझ्न सक्नु पर्यो। मुख्य कुरा आफूले गरेको कुकर्मलाई पनि फर्केर हेर्न सक्नु पर्यो, त्यो मात्रै योग्य र सक्षम नेतृत्व हुन्छ। काङ्ग्रेसमा त्यो नभएपछि चाहिँ पुस्तान्तरणको फेज आइपुग्यो। राप्रपाको यही कुरा मैले भनेको थिएँ नि, सबभन्दा ठुलो चाहिँ यथास्थितिवादी भनेको राप्रपा, सबभन्दा सही निर्णय चाहिँ पुस्तान्तरणको काम त उसले गरेको छ, मैले भनेको थिएँ। अब एमालेमा अहिले पनि त्यो दौर आइपुगेन। अब पश्चाताप छ योगेश भट्टराईहरूलाई, हामीले गर्न सकेनौँ साथी हो, तपाईँहरूले गर्न सक्नुभएकोमा सलाम छ। ल,
योगेशको त्यो आयो, महेश बस्नेतले अर्को भनिरहेछन्, सङ्कट परेको बेला नेतृत्व लखट्ने चाहिँ बहादुरी हो भन्ने प्रश्न उठाइदिएका छन् उनले। सङ्कटमा भएको नेतृत्वमाथि धार्यात पारेर हिँड्नु चाहिँ बहादुरी हो गगन थापा भनेर सोधिरहेछन् महेश बस्नेतले।
अब सङ्कट ल्याउनेलाई चाहिँ दण्डित गर्नुपर्ने कि नपर्ने महेश बाबु? त्यसो भने म त्यो सोधिदिन्छु गगन थापा तर्फबाट। सङ्कट त उनीहरूले ल्याएको हो नि, भिन्न मतलाई कालो मुसो लगाउँदै हिँड्नु बहादुरी हो महेश बाबु? आफूलाई पनि फर्केर हेर्नु पर्यो एकचोटि।
डाक्टर साहब, अब के देख्नुहुन्छ र के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
होइन, अब अर्को एउटा सङ्क्रमण सुरु भयो। अब काङ्ग्रेसको नेतृत्व बदलिने भनेको त्यहाँ अब केपी ओलीलाई पनि सहज छैन। सर्लक्कै केपी ओली पनि पुस्तान्तरण गर्नु सबभन्दा राम्रो हुन्छ मैले देख्दाखेरि चाहिँ। त्यसपछि युवाहरूको हातमा चाहिँ राजनीति जान्छ। यता रासोपा हुन्छ, उता बालेन शाह हुन्छन्, यता गगन हुन्छन्, उता चाहिँ अब एमालेको को हो त्यस्तो भरपर्दो युवा नेतृत्व देखिएको छैन होइन।
उता महेश बस्नेतै छन् अहिले चर्चामा,
अब महेश बस्नेतलाई वैचारिक नेता मान्न एकदम गाह्रो छ मलाई, किनभने म धेरै राम्रोसँग बुझ्छु नेपालको वामपन्थी आन्दोलन, एक एकलाई चिन्छु जान्दछु म, त्यसकारण त्यो भन्न सजिलो छैन। तर अर्को युगमा चाहिँ नेपालको राजनीति प्रवेश गर्दैछ धेरै चाँडो। यसलाई सकारात्मक दिशा दिन सक्यौँ भनेदेखि हाम्रो नयाँ एउटा सुरुवात हुनसक्छ। फेरि म भन्न चाहन्छु कि हाई टाइम हो, हामी इतिहास निर्माण गरौँ। अब योभन्दा बढी मुलुकलाई नगिजोलौँ। आजसम्म जे भयो त्यसलाई आत्मसमीक्षा गरौँ र असक्षम र अयोग्य जो पङ्क्ति हो त्यसले हात उठाउँ। जस्तो एमाले भित्र अमृत बोरा भयो, अष्टलक्ष्मी भयो, युवराज गेवाली भयो, काशीनाथ अधिकारी भए, मुकुन्द बस्नेतहरू भए होइन, मुकुन्द नेउपानेहरू भए होइन, एक सय एक नेताहरू थिए नि त।
केशव बडाल पनि परे त्यसमा।
केशव बडाल पनि छन् बिचरा, टिक्न दिएनन् नि त केपी ओली त अपराध हो नि त। त्यसकारण अब यसको पङ्क्तिमा केपी ओली पनि जोडिएर नेतृत्व हस्तान्तरण गर्ने र चाहिँ युवा पङ्क्तिमा प्रतिस्पर्धा गराएर एउटा नयाँ अध्यायको सूत्रपात गर्ने सबभन्दा अहिले मैले देख्दाखेरिको राम्रो र भरपर्दो विकल्प चाहिँ यो हुन्छ। अब क्षेत्रीय जातीय असन्तुलन पनि मिलाउनु पर्नेछ, मधेसका असन्तुष्टिहरू पनि बाँकी नै छन् होइन। अहिले पनि अब जसपा लोसपा भनेर एकदम लौरो टेकेर ब्रह्मनाल पुग्न आँटेकाहरू नेतृत्व भन्दैछन्, त्यहाँ पनि पुस्तान्तरण हुनुपर्छ र नयाँ तरिकाले मुलुकलाई सोच्नु पर्यो एकपल्ट र नयाँ यात्रा सुरु गरेर मुलुकलाई चाहिँ गन्तव्यमा पुर्याउनु पर्यो। यो भयो भने अहिले जे अविश्वासको एउटा कालो बादल मडारिएको छ नेपालको राजनीतिमा त्यो फाट्छ। बादल फाट्यो भने मात्रै होइन लालिमाको धेरै परको रातो घेरा देखा पर्छ, होइन भने बादलको यो घुम्टोले कति बेला बर्सात हुने हो र यो देशलाई बगाउने हो कसैले पनि यसलाई भन्न सक्ने जस्तो स्थिति चाहिँ म देखिरहेको छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।